दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। अन्तत ओली मात्रै नभएर देउबा पनि, दर्शक महानुभावहरू, देउबा पुष्पकमल दाहाल प्रचण्ड पनि रवि लामिछाने, कुलमान घिसिङ लगायतसँग झस्किन लागे। रवि बालेन र कुलमान बीचको एकताप्रति प्रचण्डको आशंका अदृश्य शक्तिले जबरजस्ती मिलाएको जस्तो छ। कार्की आयोगले सोधेको प्रश्नको राष्ट्रपति रामचन्द्र पौडेलले दिए उत्तर, ओलीलाई पत्र काट्नै बाँकी। काङ्ग्रेसका विवादमा नेकपा एमालेलाई चिन्ता, किन एमालेकरण हुँदैछ काङ्ग्रेस? यसबारे विशेष रिपोर्ट। काङ्ग्रेस संस्थापनको निष्कर्ष, महामन्त्रीहरूले नियमित रोके, अब चुनाव अगाडि महाधिवेशन हुँदैन। केन्द्रीय सदस्यहरूलाई गगन र विश्वप्रकाश शर्माको आश्वासन, पार्टी विभाजन हुने गरी विशेष महाधिवेशन हुँदैन। विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनु पर्ने सहमहामन्त्रीको भनाई। निर्वाचनमा उम्मेद्वार बन्ने मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्ने योगेश कुमार भट्टराईको भनाई। गुण्डा नाइके चक्रे मिलन गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा एमालेको उम्मेद्वारी सिफारिस। न विशेष महाधिवेशन हुन्छ न त पार्टी विभाजन हुन्छ भन्दै नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षदारको भनाई। दुर्गा प्रसाई समूहको मागले सरकार बन्यो शशाङ्कित। नेकपा एमालेबाट सभामुख बनेका देवराज घिमिरे कार्यकाल सकिएको 6 दिन भइसक्दा पनि सरकारी गाडीमै छन्। कार्यकक्षको नेमप्लेट समेत कायमै। केपी शर्मा ओलीको आरोप, लोकतन्त्र कमजोर पार्ने खेल हुँदैछ, निकास निकाल्छु भन्दै पार्टी फुट्न नदिने शेरबहादुर देउबाको भनाई। र दर्शक महानुभावहरू, एआई प्रविधिको प्रयोगबाट नागरिकका समस्या सुल्झाउने सुदन गुरुङको घोषणा। ओलीको टिप्पणी जेलबाट भाग्ने राजनीतिक अगुवा भए। भदौ 23 र 24 गतेको घटनाबारे बुझ्न देउबा र दाहाललाई आयोगले पठायो पत्र। निर्वाचनका लागि सबैतिर तयारी थाल्न केपी शर्मा ओलीको आफ्ना कार्यकर्ताहरूलाई निर्देशन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मिलेको देखेर पुराना दलहरू एकपछि गर्दै अर्को गर्दै झस्किएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह रवि र कुलमान घिसिङ निकै दमदार रूपले निर्वाचनमा होमिने भएपछि यी पुराना र बुढा नेताहरू झस्किएका हुन्। हो दर्शक महानुभावहरू, शेरबहादुर देउबा होस् या गगन थापा, केपी शर्मा ओली होस् वा राजावादी नेताहरू, दर्शक महानुभावहरू निकै झस्किएका छन्। यसैबीच आज पुष्पकमल दाहाल प्रचण्डले रवि बालेन र कुलमान बीचको एकता अदृश्य शक्तिले जबरजस्ती गराएको आशंका भएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीचको एकतालाई संकेत गर्दै अदृश्य शक्तिले मिलाएको आशंका गरेका छन्। अब चुनाव आउनै लाग्दा दर्शक महानुभावहरू विभिन्न आरोप लगाउने निकै जोडबल भइराखेको छ। यसअघि लगातार केपी शर्मा ओलीले गाली गरे तापनि अब फेरि पुष्पकमल दाहाल प्रचण्डले सुरु गर्न थालेका छन्। सङ्खुवा सभामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले अदृश्य शक्तिले जबरजस्ती अपहरण शैलीमा लगेर एकता गराइदिएको आफूले टेलिभिजनमा सुनेको बताई उनले आफ्नो पार्टीमा अहिलेसम्म 17 दल औपचारिक रूपमा मिलिसकेको जिकिर गरे। त्यसबारे दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डको भनाइमा तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा विवाद चर्किएको छ। यो सँगै दर्शक महानुभावहरू, काङ्ग्रेसमा विवाद चर्किएपछि केपी ओलीलाई चिन्ता परेको छ र नेकपा एमालेलाई तडप भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय कुनै पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नीति मिल्दैन, तर सत्ता र शक्तिको लागि भने यी नेताहरू मिल्छन्। त्यसैले पनि उनीहरूलाई चिन्ता लागेको हुन सक्ने यति बेला विश्लेषण समेत हुन थालेको छ। दर्शक महानुभावहरू, नेपालको राजनीतिमा यति बेला 7 दशक पुरानो इतिहास बनाएका नेपाली काङ्ग्रेस र नेकपा एमाले विचारमा मात्रै होइन, शक्तिमा पनि प्रतिस्पर्धी हुन्। यी दुई दल मुलुकका राष्ट्रिय मुद्दामा प्राय एकै ठाउँमा उभिने गरेको इतिहास पनि छ। राणा शासनदेखि पञ्चायत फाल्ने होस् वा 2062-63मा राजा र राजसंस्था हटाउने विषयमा नै किन नहोस्, दुवै दलले आपसमा सहकार्य र आन्दोलन गरेका थिए। ती आन्दोलनमा उनीहरू नै अग्रमोर्चामा हुँदै आएका थिए। जेनजी पुस्ताले गत भदौमा सुशासन र सामाजिक सञ्जाल नियन्त्रणको विरोधमा आन्दोलन सुरु गर्दा पनि एमाले काङ्ग्रेस नै सरकारमा थिए। 27 घण्टाको उक्त जेनजी आन्दोलनले दुवैलाई सत्ताबाट सडकमा पुर्याइदियो। आन्दोलनकै बलमा नागरिक सरकार बन्यो, चुनाव घोषणा भयो। यी दलका शीर्ष नेता भने अहिले बयान दिइरहेका छन्। उनीहरू विरुद्ध युवा पुस्ताहरूको आक्रोश अझै साम्य भएको छैन। सत्ताबाट सडकमा पुगेपछि नेकपा एमाले 11औं महाधिवेशन गर्यो र अध्यक्ष केपी शर्मा ओलीलाई पुनः नेतृत्वमा पुर्याएर जेनजी आन्दोलन कुनै आन्दोलन वा विद्रोह नभएको भनेर संस्थागत रूपमै जवाब दिने कुचेष्टा समेत गरिसकेको छ। भदौको त्यही आन्दोलनलाई हेर्ने दृष्टिकोणबारे काङ्ग्रेस अहिलेसम्म अनिर्णित जस्तो देखिन्छ। काङ्ग्रेसमा पनि जेनजी विद्रोहपछि नेतृत्व हस्तान्तरण र रूपान्तरणको बहस नभएको होइन। पार्टी विधिका कारण सभापति शेरबहादुर देउवाले आगामी कार्यकालका मा नेतृत्व दाबी नगरे पनि काङ्ग्रेसले नियमित महाधिवेशनकी विशेष भनेर असोज महिना यता लगातार छलफल समेत गरेको छ। दर्शक महानुभावहरू, यता यो काङ्ग्रेसको लफडामा, नेपाली काङ्ग्रेसका लफडामा, नेपाली काङ्ग्रेसको फुटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चिन्ता लागेको छ। किनकि दर्शक महानुभावहरू, अब आउने चुनावमा नेकपा एमाले नेपाली काङ्ग्रेसको दाउ हेरिराखेको छ। अर्थात् नेकपा एमाले दर्शक महानुभावहरू आफू सत्ता र शक्तिमा जानको लागि काङ्ग्रेससँगै मिल्नुपर्ने रणनीति समेत बुनिसकेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस संस्थापनले महामन्त्रीहरूले नियमित महाधिवेशन रोके, अब चुनाव अघि महाधिवेशन हुन्न भनेका छन्। तर उता महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा द्वयले भने विशेष महाधिवेशन कुनै पनि हालतमा गराएर छाड्ने अठोट लिएका छन्। नेपाली काङ्ग्रेसको संस्थापन पक्षले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन रोकेको आरोप लगाएको छ। अब आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अघि महाधिवेशन नै नगर्ने निष्कर्ष निकालेको छ भने नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कार्की आयोगले सोधेको प्रश्नको राष्ट्रपतिले उत्तर दिएका छन्। ओलीलाई पत्र काट्ने भने बाँकी रहेको छ। गत भदौ महिनामा भएको जेनजी प्रदर्शन आन्दोलनसँग सम्बन्धित घटनाक्रमबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि प्रश्न सोधेको र त्यसको उत्तर प्राप्त भइसकेको उक्त आयोगका प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिएका छन्। नवयुवाहरूले भदौ 23 गते गरेको प्रदर्शनमा सुरक्षाकर्मीहरूले चलाएको गोली लागेर कैयौं व्यक्तिहरूको मृत्यु भएको थियो। भोलिपल्ट आन्दोलन चर्किएपछि राजधानी काठमाडौँसहित विभिन्न स्थानमा हिंसात्मक गतिविधिहरू, लुटपाट, तोडफाड र आगजनीका घटनाहरू भएका थिए। त्यसपछि प्रधानमन्त्रीले राजीनामा समेत दिएका थिए। उनको राष्ट्रपतिको जवाफ नै आइसक्यो। संक्षिप्त कुराकानी गर्दै विज्ञानराज शर्माले भने उनका अनुसार आयोगले 10-12 दिन अघि राष्ट्रपति रामचन्द्र पौडेललाई एउटा प्रश्नावली पठाएको थियो। उनले त्यस बेलाको घटनाक्रम कसरी के भन्ने बुझ्न खोजिरहेको समेत बुझिएको छ। रमेश लेखकले दिए बयान केपी शर्मा ओलीलाई अझै जाँचबुझ आयोगको पत्र नगएको बताइएको। दर्शकबिन यसैबीच यता भदौ 23 र 24 गतेको घटनाबारे बुझ्न देउबा र दाहाललाई आयोगले पत्र पठाएको छ। भदौ 23 र 24 गतेको घटनामा छानबिनका लागि गठित जाँचबुझ आयोगले काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पत्र पठाएको हो। दर्शक महानुभावहरू, यसैबीच 2 दिनमा भएका घटनाहरूबारे बुझ्न भन्दै पत्रचार गरेको र पत्र नेताहरूले बुझिसकेको आयोगका एक सदस्यले जानकारी दिएका छन्। आयोगमा आउन र सम्भव नभई लिखित जवाब दिन भनी भनिएको छ। यसका लागि आयोगले प्रश्नहरू समेत पठाएको जानकारी प्राप्त भएको छ। तर शेरबहादुर देउबा र दर्शक महानुभावहरू प्रचण्डले निकै ठुलाइ देखाएको भन्दै आयोगलाई आयोगको पत्र दर्शक महानुभावहरू बुझ्न आनाकानी गरेपछि दर्शक महानुभावहरू आयोग आक्रोशित रूपमा प्रस्तुत भएको थियो र शेरबहादुर देउबा र प्रचण्डलाई जवाफ दिँदै कडा चेतावनी दिएको थियो। जेनजी आन्दोलनको दमन र त्यसपछिको विध्वंसबारे जाँचबुझ गर्न गठित जाँचबुझ आयोगको पत्र बुझ्न अस्वीकार गर्दै आएका प्रमुख दलका यी दुई शीर्ष नेता अन्तत आयोगको चेतावनीपछि।